केसी काउरा 3, लोकबहादुर खत्री काउरा 3 पनि तयारी अवस्थामा बसिदिनु होला। त्यस्तै नारायण खत्री चाउका, नारायण खत्री अहिले हुनुहुन्न, यहाँ विदेशमा हुनुहुन्छ। लोकबहादुर खत्रीलाई सम्मान गरिदिनु होला। उहाँले 15,500 सहयोग गर्नुभएको थियो। नारायण खत्रीको कोही हुनुहुन्छ भने ठुला र थरलाई अनुरोध गर्दछु। तयारी अवस्थामा बस्नको लागि डम्बर बहादुर खत्रीलाई पनि अनुरोध गर्दछु। त्यस्तै रुद्रबहादुर खत्री, उहाँलाई हामी रामजी पनि भन्छौँ, उहाँलाई पनि सम्मानपत्र ग्रहण रुद्रबहादुर खत्री कृपया सम्मानपत्र दिनुहोला। भीमबहादुर खत्री चाउकाथर। त्यस्तै तयारी अवस्थामा बस्न यी बहादुर खत्री चाउकाथर। पार्वती खत्रीको लागि उहाँको सुपुत्र आउनु भएको छ, उहाँको छोरा यी बहादुर खत्री चाउकाथर, यी बहादुर खत्री। त्यस्तै ओम बहादुर खत्री काउरा 3, ओम दास बहादुर खत्री लिडी, दास बहादुर खत्री लिडी सम्मान गरिदिनु होला। सूर्यबहादुर केसी, उहाँ हाम्रो कुलपूजा निर्माण समितिका सचिव पनि हुनुहुन्छ। त्यस्तै हाम्रा युवा क्लब श्रीलङ्का युवा क्लबको पनि सचिव हुनुहुन्छ। राजु केसी उहाँको प्रतिनिधित्वको रूपमा भागीरथ खत्री उहाँ थालेखरका हुनुहुन्छ अहिले, उहाँको सुपुत्र रमेश केसी हुनुहुन्छ भने पनि आइदिनु होला। त जरा रुखमा अहिले अर्जुन चौपाई बस्नुहुन्छ। त्यस्तै तेजबहादुर खत्री डरबरी, तेजबहादुर खत्री डरबरी हुनुहुन्न भने उहाँको परिवार कोही, राजु खत्रीको परिवार कोही हुनुहुन्छ भने हाम्रो भुवन सिंह केसीको जेठो छोरा तपाईँ हुनुहुन्छ भने आइदिनु होला। राजेन्द्र खत्री मुखिया थर, उमेश खत्री पयाथिम, युद्धबहादुर खत्री पयाथिम, इन्द्रबहादुर खत्री लिडी मैलवा, इन्द्रबहादुर। त्यस्तै तयारी अवस्थामा बस्नको लागि ख्यामबहादुर खत्रीलाई पनि अनुरोध गर्दछु। तयारी अवस्थामा बस्नको लागि ख्यामबहादुर खत्री हाम्रा गौडा, ख्यामबहादुर खत्री गौडा। त्यसै अब सम्मानपत्र हस्तान्तरण गर्नको लागि जग्गादाताबाट हाम्रो गुप्तबहादुर केसी, बहादुर खत्री चाउका, तपाईँ पनि तयारी अवस्थामा बस्नुहोला। बलबहादुर खत्री हामीले गोरेबा भनेर चिन्छौँ, बलबहादुर खत्री खत्री चारघर, विमल खत्री मुखिया थर, चित्रबहादुर खत्री चाउका, ढालबहादुर केसी चारघर, रुद्रबहादुर खत्री चारघर, रुद्रबहादुर खत्री चारघर, दलबहादुर खत्री लिडी कान्छा
अलि पछाडि, अलि पछाडि, अलिक पछाडि जानु त, अझै पछाडि, अझै पछाडि। त्यो शीतलो आने कि ल है, ल ल घाममा शीतलो भयो।
खत्री।
यामबहादुर खत्री, यामबहादुर खत्री पूजाको मूल धामी पनि हुनुहुन्छ, कृपया उहाँलाई सल्लाह पनि उठाएर सम्मान गरिदिनु होला हुनुहुन्छ। त्यस्तै सावित्री खत्री पनि तयारी अवस्थामा बसिदिनु होला। सावित्री खत्री मुखिया थर सीता टिका हरिबहादुर खत्री पुछारा, हरिबहादुर खत्री पुछारा, सूर्यबहादुर खत्री जराकुम हाल खत्री पुछारा थर, खिनबहादुर खत्री पुछारा थर, खिनबहादुर खत्री पुछारा, प्रेमबहादुर खत्री जरारोक्तिम। कोही कसैको नाम फुट हुन गएको भए कृपया यहाँ स्टेजमा सम्पर्क गरिदिनु होला। यदि कसैको नाम फुट हुन गएको भए चाहिँ प्रेमबहादुर खत्री, प्रेमबहादुर खत्री, नरबहादुर
माथि जा।
नारायण, रणबहादुर खत्री पुछारा, रणबहादुर खत्री, टिका कुमारी खत्री, टिका कुमारी खत्री। ल्याएका थियौँ भने आज नाम टिपाउनु भएको हामीले सम्मानपत्र दिन असमर्थ भयो। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनभने हामीलाई अहिले नै हामीले प्रिन्ट आउट गर्न सक्ने अवस्था रहेन। तपाईँहरूलाई हामीलाई यहाँ सहयोग गर्नुभएको र जसले सम्मानपत्र पाउनु भएन उहाँलाई हामीले पछि फेरि सम्मानपत्र
जोरदार तालीका साथ यत्रो कार्यक्रम सञ्चालन गरेर भव्य सभ्य बनाइदिनु भयो, उहाँलाई पनि जोरदार तालीको साथ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध। म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने पनि तपाईँहरू भर्खर हिजो आज मात्र।
यो देखाउनलाई मात्रै।
प्यारा माननीय मेरा ज्येष्ठ नागरिक हाम्रो बुवा रुद्रबहादुर केसी, यो समितिका संयोजकमा बस्नुभएका सबै दाजुभाइ कार्य समितिहरू र निर्माण समितिका अध्यक्ष लगायत ठेकदार लगायत जो कार्य समितिमा बस्नुभएको छ ऊ दाजुभाइहरू, यो कुरा गरेहरूले देखायो यो समाजमा जो सबभन्दा ठुलो हामीले मन्दिर निर्माण गर्यौँ, उहाँले जो जग्गा दाताहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो कुरा कुल पूजा आज हाम्रो निशान पूजा हो। यो कार्यक्रमहरूलाई उद्घोष गर्दै यसै गरेर माथि माथि लैजाउँ, सञ्चालन गरौँ, माथि जाने प्रयास गरौँ। यस कार्यक्रमलाई सम्बोधन गरौँ। सबै दाजुभाइको एउटा सहयोग अपेक्षालाई आधार गर्दै मैले सबैलाई समान प्राप्त गर्न म आबद्ध रहनेछु। र जो भाइले यहाँ सचिव भाइ जो यहाँ प्रमाणपत्रहरू जसले उल्लेख गरिराखेका छन्, जो कार्यक्रममा खटिरहनु भएको छ, जसले कार्यक्रमको सञ्चालन गर्नुभएको छ, जो बाहिर बाहिर टाढाबाट आएका पाहुना पाछाहरूलाई सम्बोधन गर्नुभएको छ, यसमा म सम्मान अनुरोध गर्न चाहन्छु। र कुरा हाम्रा यी जति पनि खनाल दाजुभाइ दिदीबहिनीहरू छन् उनीप्रति यो हामीले नयाँ कार्यक्रम सञ्चालन गरेको यस्तै गरी सहयोग र यस्तै कार्यक्रमको अपेक्षा राख्न चाहन्छु। हुन्छन्, काम गर्दाखेरि गल्तियाँ हुन्छन्, गल्तीबाट सम्बोधन गर्ने, क्षमा याचना गर्ने यी कुराहरू भइसकेन। कतिपय हामीसित नि गल्तियाँ भएका हुनन्, ती गल्तीहरूलाई समेट्दै ती गल्तीहरूलाई सम्बोधन गर्दै मैले किनभने क्षमा याचना मै पनि माग्न चाहन्छु। र जो हामीले यत्रो जिम्मा दिएर जो निर्माण कार्यक्रमको एउटा जिम्मा दिएर गेटे भाइलाई हामीले सम्बोधन गर्यौँ, कतिपय उसलाई काम कसरी गर्ने भन्ने समीक्षा पनि गर्यौँ, कामको समीक्षा पनि गरिएको छ, अब अनुमोदनको समीक्षा पनि गरिएको छ। यो प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। जति पनि सहयोग चन्दादाताहरू जहाँ देश विदेशबाट सक्दो तपाईँहरूले चन्दा असुल गर्नुभएको छ, यस मन्दिरलाई सहयोग गर्नुभएको छ, जो विदेशमा रहनुभयो, जो यहाँ बस्नुभएका सबैले लिए गर्दाखेरि जो सहयोग गर्नुभएको छ उहाँप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र कुरा आज निशान पूजा समयले साथ दिएकै छ, कार्यक्रम सञ्चालन गर्न ढिला भइरहेछ, यसैले गर्दा पनि तपाईँहरूको जो समय अनुमोदन गर्दाखेरि समय व्यस्त गर्न जो समय दिनुभयो यसको प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र लास्टमा के भन्न चाहन्छु भने आज हाम्रो निशान पूजा, भोलि हाम्रो कुल पूजा, जति पनि यहाँ दाजुभाइ दिदीबहिनी हुन्, यो अर्काप्रति अर्को बाहिरको मान्छे आएर झै झगडा, यो अमूल्य एक अर्काप्रति प्रत्यारोप कसैप्रति नगरिदिनु होला। शान्त भएर यस पूजालाई सम्बोधन गरी समाप्त गरिदिनु होला भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र लास्टमा मेरो कुरो के छ भने जो यो कार्यक्रमलाई सहयोग गर्नुभयो, जो यहाँ हामीहरूले कोही चिजहरू यसलाई परिवर्तन गरौँ भने सामियाना जस्तै मार्बलमा नाम लेख्न जसको छुट्टिएको छ, सम्मान पत्रमा कसैको छुट्टिएको छ, त्यो तपाईँहरूले हामीलाई भन्नुहोला। त्यसलाई सच्याएर मार्बलमा अझ एक प्लेट लेख्नै छ, आज आउनुभएको छ, सम्मान पत्र दिनु सकिएको छैन, सक्दो हामीले कोसिस गर्नेछौँ, त्यसलाई पनि हामीले समस्या हल गर्ने व्यक्त गर्न चाहन्छौँ। र पूजाको समय क्लोज हुँदै गइसकेको छ, सबै पूजाको तर्खरमा छन्, अक्षता धूप अक्षता पाठाहरू सबै लिएर आउनुभएको छ। यसलाई गल्ती त्रुटि भएमा हामी खनाल दाजुभाइको तर्फबाट, यस समितिको समीक्षाको तर्फबाट क्षमा याचना गर्न चाहन्छु भन्दै आजको यो कार्यक्रमलाई यहीँ नै विश्राम दिने अनुमोदन गर्दछु। धन्यवाद। जय कुलदेवता।
सनराइज श्रेष्ठज्यूलाई यहाँ सम्मान गर्न गइरहेका छौँ। कृपया हाम्रा फोटोग्राफर दाजु सनराइज श्रेष्ठज्यू हजुर यस स्टेजमा आइदिनु होला। उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुन यस कुलपूजा आयोजक समितिका अध्यक्ष श्री क्याप्टेन देवीलाल खत्रीलाई म अनुरोध गर्दछु।
यता बस न एउटा जोडा, ए यता आएर बसेर उसलेमा सामान गरेर राख्नु, सामान देखाउनु होइन।
ल काम।
भन्छ मैले खिचिरहेको छु। ल खिच त एउटा
होइन, दुई तिनवटा
खिच खिच खिच
जुन चाहियो त्यही राख्छन्।
खिच खिच, भएन अझ खिच। होइन अघि यतापट्टि हो खै त्यो भाइ त्यहाँ खिच त एउटा।
यही हो नि त नि।
हो त्यो यता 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 तल तल हो त्यो भाइ त्यहाँ हेरेर ठ्याक्क अझ अट्यो अट्यो भएन, अब बल्ल अट्यो, अब अट्यो। पैसा नि भन्नु।
उहाँले हाम्रो कुल पूजा मन्दिर निर्माणको लागि 1,01,000 सहयोग गर्नुभएको थियो। हाम्रो कृष्णबहादुर खत्री छेत्रीले कुल पूजा मन्दिर निर्माण गर्नको लागि 1,01,000 सहयोग गर्नुभएको हुँदा उहाँलाई सम्मान गरिदिनु होला। सम्मान गर्नको लागि हाम्रा अध्यक्ष श्री क्याप्टेन देवीलाल खत्री र कोषाध्यक्ष श्री रत्नबहादुर खत्रीलाई म अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला।
खना खत्रीका स्वयंसेवक साथीहरू टी-सर्टको लागि मञ्चमा सम्पर्क राख्नुहोला।
हुँदै।
मन्दिर परिक्रमा गरिराख्नु भएको छ। सम्पूर्ण।
निकाल्नु है नाच्दाखेरि। अब आज दुई चारवटा निस्किनु पर्छ। अब अहिले निस्किन नि केटाहरू है।